दाजुभाइ तथा दिदीबहिनीहरू यो मिडियामा हेर्दै हुनुहुन्छ होला। म दत्त कुमार लिम्बूबाट चाहिँ तपाईहरुलाई यो आजको बिहान आइतबारको दिन बिहान सुम्निमा पारुहाङ र कोका दुईको सम्झनामा म उपस्थित भएको छु। सम्पूर्णलाई फेरि मेरो नमस्ते, सेवारो भन्न चाहन्छु। यसै क्रममा आज यहाँ डोनेसन आएको छ सुम्निमा पारुहाङको लागि। यसमा चाहिँ के अरे सम्बोधन गर्नको लागि यहाँ उहाँहरू आफै उभिनु भएको छ र सम्बोधन गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। र यता हाम्रो शिवनाना गर्नुहुन्छ पहिले, लु गर्नु त तपाईँले।
ल धन्यवाद मेरो गुरु हजुरलाई। र आजको हाम्रो यो डोनेसन कार्यक्रमका हाम्रा मेयरज्यू र हाम्रा आदरणीय दाजुहरू र साथै आजको डोनेसन लिएर आउनुहुने काठमाडौँबाट आउनुहुने सम्पूर्ण आमा दाजु दिदी भाउजू सबैजनालाई चाहिँ शिवनानाको म सेवाहरू भन्न चाहन्छु।
पालो आउने त।
र एकदमै खुसी लागेको छ। हामी जुन मेयर हर्क साम्पाङले परिकल्पना गर्नुभयो धरानको धरानमा एउटा ऐतिहासिक काम थुप्रै रच्नु भएको छ र जसमध्ये एउटा ऐतिहासिक काम किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङ धरान बिचको चिन्डे डाँडामा बनाउनु पर्छ भन्ने जुन अभियान उहाँले परिकल्पना गर्नुभयो र परिकल्पना गर्दा गर्दै संसारभरि रहनुभएका सम्पूर्ण किराँत गैर किराँतहरूले सहयोग गरिराख्नु भएको छ र सहयोगहरू करोडौँ करोडौँको रूपमा जुटिरहेको छ। र जसमा आज काठमाडौँदेखि एउटा आमाको सपना पुरा गर्नको निम्ति आफ्नो दिवंगत हुनुभएको बुवाको आत्माको जीव शान्तिको निम्ति काठमाडौँदेखि गाडी रिजर्भ गरेर एकै घरका परिवार हेर्नुहोस् त, यसरी आउँदाखेरि मलाई कस्तो गर्वको अनुभूति हुन्छ होइन। यो हामीलाई एकदमै खुसी लाग्छ र यसरी नै हाम्रो मेयर साहबको परिकल्पनालाई चाहिँ एकदमै साकार होस् भनेर उहाँहरूले पनि हामीलाई सुम्निमा र पारुहाङको सहयोग लिएर आउनुभएको छ। र म यहाँ तपाईँहरूलाई आफ्ना बाबु स्वर्गीय बाबु मधुकृष्ण राईको स्मृतिमा 1,21,111 रुपियाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनुभएको छ। र उहाँ दाताहरू हुनुहुन्छ र उहाँहरूको अनि पापा अनि पति हाम्रो आमा हुनुहुन्छ श्यामसरी राई, सायद जेठा छोरा हुनुहुन्छ होला, हजुर म्यामसरी हो ल, म्यामसरी राई हुनुहुँदो रहेछ। र त्यसपछि जेठा छोरा हुनुहुन्छ होला बालकुमार राई, छोरा बुहारीहरू बालकुमार राई, फुलसरी राई, जितेन्द्र राई, सुनिता राई, उपेन्द्र राई, बिना कुमारी राई र छोरी बिना राई सायद बहिनी नै हुनुहुन्छ होला। र नाति नातिनी बुहारीहरू र कति भाग्यमानी हुनुहुँदो रहेछ यहाँ आफ्ना आमालाई यसरी लिएर हिँड्नुहुँदाखेरि। र नाति नातिनी बुहारीहरू हुनुहुन्छ रवि राई, मिना राई, अमिन राई, रमा राई, सुशील राई, सुसन राई, स्पर्श राई, विप्लव राई। र उहाँहरूको ठेगाना छ दिक्तेल, रूपाकोट, मजुवागढी, फाल्लेचार, खोटाङ, हाल काठमाडौँ। र जुन तपाईँहरूले सहयोग दिएर आउनुभएको छ र एउटा यो ऐतिहासिक काममा इँटा थप्ने काम गरिदिनु भएकोमा र तपाईँहरूको भावी सम्पूर्ण तपाईँहरूको परिवारको नाम सुनौलो अक्षरले ती भित्ताहरूमा लेखिनेछन् र यो भावी पुस्ताहरूले चाहिँ देख्नेछन्। वास्तवमा हामीले शिलालेखमा नाम लेख्नु र हामीले चाहिँ एउटा मायाको चिन्ह ताम्रपत्र दिनु भनेकै हाम्रो भावी पछिका भावी सन्तानहरूले वास्तवमा ती भित्ताहरूमा हाम्रा पनि पिता पुर्खाहरूले यसरी सहयोग गर्नुभएको छ, त्यो चाहिँ कुन चाहिँ ठाउँमा रहेछ भनेर खोज्दै जाँदाखेरि र भुलिसकेका आफ्ना सन्तानहरूको नाम लेखिनेछ। म सबैजनालाई यसरी नै भन्ने गरेको छु। त्यसले गर्दा सबैजनाले सहयोग गरिदिनु होला, यो अपिल पनि गर्दछु। र यहाँहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्, तपाईँलाई चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। र यो रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। 111।
1,21,111 रुपियाँ।
ल खोइ ताली दिउँ न, ताली पक्काउँ न ताली। अब यो चाहिँ
यसै गरी अब हाम्रो बलिराज बलि हाम्रो नम्बरी हुनुहुन्छ।
एउटा गरिहाल्छु है। ल एउटा यहाँ भर्खरै रोहित भाइले पनि यहाँ ल्याउनु भएको छ।
र दाता हुनुहुन्छ नेत्रबहादुर राई, श्रीमती हरिमाया राई, छोरा बसन्त राई, बुहारी कल्पना राई, छोरीहरू कलश राई, सृष्टि साम्पाङ राई, ठेगाना भोजपुर, सडानन्द गाउँपालिका 2 र कुदक काउले, उहाँ हाल युके र सेन्ट फ्रान्समा हुनुहुँदो रहेछ। उहाँले चाहिँ 1,01,000 सहयोग पठाउनु भएको छ र यो सहयोग रकम रोहित भाइलाई हस्तान्तरण गरिदिन
त्यो चाहिँ किराँत राई साम्पाङ जुम्लेखामा प्रतिनिधित्व गर्नुभएको मेरो सानो बाबा।
ए किराँत साम्पाङ राई जुम्लेखामा प्रतिबद्ध रहेछ यो चाहिँ।
कसैले
ल भाइलाई मैले भाइ यो चाहिँ मैले
तपाईँले कसैले उहाँ युकेमा आउँदा भन्नुभएको।
र यसै गरी हाम्रो नम्बरी हुनुहुन्छ, उहाँ नम्बरीको बलिप्रसाद राईज्यूको चाहिँ उहाँ हाम्रो नम्बरीले वाचन गरिदिनुहुन्छ भन्ने अनुरोध गरिरहेको छु।
धन्यवाद। यहाँ चाहिँ अहिले मेरो नम्बर छ पल्टनमा हामी सँगै जोइन भएको बलिप्रसाद राईज्यू चाहिँ एउटा दुईवटा कामको लागि आउनु भएको छ, विशेष गरेर धेरै टाढाबाट आउनु भएको छ। उहाँले सुम्निमा पारुवाङको लागि के अरे सहयोग अनि प्लस अर्को एउटा सरप्राइज प्याकेज लिएर आउनु भएको छ। म अहिले तपाईँलाई रिभिल गर्नु गइरहेको छु। सबभन्दा पहिला यो सुम्निमा पारुवाङको के अरे हाम्रो प्रतिमा निर्माणको सहयोगको लागि उहाँले चाहिँ युकेमा कतै पनि प्रतिबद्धता जाहेर गर्नुभएको थिएन, उहाँले इन्डिभिजुअली यहाँ आएर नै दिनुभएको छ। यो क्लियर गर्न चाहन्छु। अनि उहाँको चाहिँ को कसको के अरे सम्झनामा अथवा कसको कोबाट चाहिँ उहाँ यो सहयोग आएछ भने अलिकति म के अरे पढेर सुनाउँछु उहाँलाई, उहाँको बिहाफमा। कपिलासगढी 4 चौखुम बस्ने जुक्तबहादुर राईको छोरा बलिप्रसाद राई, उहाँ मेरो नम्बर साथ हुनुहुन्छ, को परिवारबाट श्रीमती सीता राई र दोस्रो श्रीमती पनि हुनुहुन्छ है नम्बरीको, श्रीमती रजनी राई को अनि छोरा राजन राई, छोरा रबिन राई र दुईजना जुम्ल्या छोरीहरू हुनुहुन्छ सैनाज राई र सैसता राईको तर्फबाट स्वर्गीय आमा फुलसरा राई र 90 वर्षको बुबा जुक्तबहादुर राईको नाममा 1,42,057 रुपियाँ चाहिँ सुम्निमा पारुवाङको प्रोजेक्टको लागि उहाँले सहयोग गर्नुभयो।
ल यो सिक्का झर्छ भनेर यसरी बाँधेर ल्याउँछु क्या यो चाहिँ।
अनि
ल हजुरलाई
हजुर तपाईँको
Thank you.
अर्को चाहिँ विशेष गरेर मेयर साहबलाई नै बोलाउनु बेला भयो, मेयर साहबलाई नै उहाँले दिनुभएको छ, म बोलाएर ल्याउँछु है।
ल मेयर साहबलाई बोलाउनु त। ल है साथीहरू, ल यहाँ लाइभ मेयर साहबकोबाट लाइभ हुँदैछ।
हो मेयर साहब एकछिन
यहाँ मौसम हुन्छ हाम्रो चर्चित पिकनिक धरानको रोहित सर।
मेयर साहब केही छिनमा आउनुहुन्छ होला र
एकछिन हामी
र सम्पूर्णलाई धन्यवाद
केही कुरा गर्दै गरौँ।
केही कुरा यताबाट चाहिँ एक दुई शब्द
के अरे है मेयर साहब आइपुग्यो
जति सत्य भनेको र
राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र आमा, दाजु, भाइ हजुर
कमेन्ट तपाईँहरूको पढ्दैछु म पनि। यहाँ मेयर साहब नभएको बेला अलिकति लाइभ एन्ड गर्ने मिलेन। आउँदै हुन्छ मेयर साहब? बोलाउनु भयो क्याप्टेन साहब? बोलाउनु भयो मेयर साहबलाई? मेयर साहब आउँदै हुन्छ।
होइन होइन, म यहाँ कता टोइलेट जानुभयो होला।
केही छ विशेष?
होइन ल ल ठिक छ,
यो चाहिँ जहिले जहिले हामी बिहान भेट्ने ठाउँ फर्स्ट अर्ग्यानिक ग्रिन टी।
मेयर साहबलाई
तपाईँले पनि झरानु आएको बेला मेयर साहबलाई भेट्नु छ हामी बिहान बिहान ठ्याक्कै 18 रुपियाँ
धन्यवाद भन्नुहोस्।
18को यो 18को welcome gate, त्यसको यता चाहिँ ठ्याक्कै यो ग्रिन टी छ।
ढकढकायो नि।
यसमा चाहिँ हामी बिहान बिहान जहिले पनि भेट हुन्छ। बिहानदेखि के छ अरे, watching for Switzerland Mingma Vijay sir, oh thank you sir, thank you. Mayor साहबको तर्फबाट तपाईँहरूलाई धेरै नै समर्थन गर्नुभएको छ देश विदेशबाट।
कोही दुःख नलागोस्, पार्नु लखेटोस् नभेटोस्। र मेरो चाहिँ अनि अनुरोध, हामी काठमाडौँबाट आएको गएको बसेको त्यो चाहिँ तपाईँहरूको श्रमदानलै
हजुर हजुर,
मेरो त्यही भयो, त्यो श्रमदानलै।
सम्झाउनु नै भयो।
अझै सम्झेँ।
हजुर, ल ल, हजुर हजुर हजुर
हाम्रो साहबको नयाँ फिल्म के नाम?
तपाईँको आशीर्वाद लागोस् हामीलाई।
नाम्लो, नाम्लो, उहाँको नाम्लो फिल्म आउँदैछ। गीत पनि हिजो धेरै नाचेछ।
ल हाम्रा दिपेन्द्रले पनि हामी चाहिँ पुरानो हामी एउटा
यो मेयर साहबको लाइफ धेरैजना हुन्छ आज, त्यही भएर
खतरा नाच्यौँ हिजो यो गीतमा।
कोरिया हाम्रा किराँत राई आएका प्रतिनिधित्व गरेर चाहिँ कोरिया गएको थिए एउटा कार्यक्रममा।
त्यही त उहाँको फिल्म आउँदैछ नाम्लो, गीत पनि हिजो मेयर साहब र हामी
नाम्लो।
र भाइ चाहिँ एकदमै खोटाङ सेवा समाजको सक्रिय त्यतिखेर अध्यक्ष होइन दिपेन्द्र, खोटाङ सेवा खोटाङ कोरिया समाजको चाहिँ अध्यक्ष र हामी चाहिँ म कोरियामा बसुन्जेल मलाई धेरै घुमाउने मेरो प्यारो भाइलाई पनि आफ्नो सुम्निमा र पारुहाङको बारेमा चाहिँ केही शब्द राखिदिनु पर्यो।
धन्यवाद नाना। यस भेडेटारमुनि बुढा सुब्बाको खेतमा अवस्थित धरान बजारमा आज पारभाङ सुम्निमाको प्रतिमा निर्माणको लागि यहाँ सहयोगको लागि जम्मा सम्पूर्ण आदरणीय महानुभावहरू, अब मलाई के लाग्छ भनेदेखि यो जुन मेयर साहबकै शब्दबाट म अलिकति सापट लिएर भन्छु, पहिले उहाँले के भन्नुहुन्थ्यो भनेदेखि आधा किलो मासु किन्दाखेरि राम्रो राम्रो छानेर दे, त्यो होइन यस्तो यस्तो त्यो दे, आधा किलो प्याज किन्दाखेरि कुहेको नदे, यस्तो यस्तो दे, अलिक राम्रो दे भनेर भन्नुहुन्थ्यो। वास्तवमा धराने जनताले छानेर राम्रो छानेर राम्रो प्रतिनिधि पठाएछ। म फेरि एकचोटि धराने जनतालाई धन्यवाद भन्न चाहन्छु। सधैँभरि यसरी नै धरान जनताले यस्तै राम्रो काम गरोस्। मेयर हर्क साम्पाङ मेयर साहबले राम्रो गरिराख्नु भएको छ, यसको लागि हामी एकदम खुसी छौँ। र अब अर्को कुरो जुन एउटा यो प्रतिमा निर्माण हुँदैछ, यो सम्भवतः मलाई लाग्छ यो धरानको यसले चाहिँ एउटा अर्को जुन अहिले छँदैछ यसले अर्को फड्को मार्छ भन्ने मैले विश्वास गरेको छु। र त्यति मात्रै नभएर यो जुन प्रतिमूर्तिले भोलिको हाम्रो सन्ततिहरू, हाम्रो सन्तानहरूले चाहिँ कि हामी यस्तो थियौँ, हाम्रो धर्म यस्तो थियो, हाम्रो संस्कार यस्तो थियो, हाम्रो ऊ यस्तो थियो भन्ने कुरा चाहिँ यहाँबाट पाठ हरेक किराँत धर्मावलम्बीहरूले, गैर किराँतहरूले बुझ्नेछ। र सम्पूर्ण यहाँ यो मिडिया मार्फत सम्पूर्ण जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ, मैले फेरि एकचोटि म के अनुरोध गर्न चाहन्छु भने सक्दो आफ्नो बर्गतले भ्याएसम्म सम्पूर्ण गैर किराँत, किराँत, गैर किराँत सम्पूर्ण महानुभावहरूले एकचोटि यो सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि सहयोग गरिदिन हुनको लागि म पनि अनुरोध गर्दछु। र फेरि म यति भन्दै फेरि एकचोटि म धरान जनतालाई फेरि धन्यवाद भन्दै मैले बोल्ने शब्द यहाँ सुनाउँछु। धन्यवाद।
अब त हाम्रो
क्याप्टेन साहब
मेयर साहब आइसक्नु
ए हाम्रो विशेष गरेर हाम्रो नम्बरी साहबबाट चाहिँ उहाँले चाहिँ अब त्यति बोल्नुको लागि त्यति होइन, उहाँलाई धन्यवाद भन्नु भइरहेको छ, तैपनि धन्यवाद भनिदिनुहोस् नम्बरी उहाँलाई।
तपाईँले भनिदिनुहोस् न, नुम्बरी साहब भएको कि छिटो।
ल मेरो नम्बरले चाहिँ विशेष गरी यो सुम्निमा पारुहाङको प्रोजेक्टको लागि उहाँले इन्डिभिजुअली यहाँ आएर के अरे यो आजको जुन क्याम्पेनमा सहयोग पुर्याइरहनु भएको छ, उहाँले चाहिँ अब धन्यवाद
हुन्छ, व्यस्त हुनुहुन्छ, म थाइल्यान्ड फर्केर
धन्यवाद के अरे भन्नुभएको छ। एनिवे उहाँबाट मनैबाट धन्यवाद छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ उहाँले हाम्रो मेयर साहब अनि मेयर साहबको क्याम्पेनको लागि विशेष फिल्डको लागि चाहिँ एउटा स्पेसल गिफ्ट लिएर आउनु भएको छ। अनि यो गिफ्ट चाहिँ पोहोरदेखि साँचेर उहाँले राख्नु भएको नम्बरी म एउटा यस्तो गिफ्ट दिन्छु मेयर साहबलाई अथवा उहाँको टिमलाई भन्नुभइरहेको छ। त्यो चाहिँ यहाँ पछाडि राखिरहनु भएको छ। म यो अलि रिभिल गर्नु गइरहेको छु। निकाल्नुहोस् नम्बरी। ल हजुरको यहाँ के दिनुभयो, के ल्याउनु भएको छ हजुरले?
ल है ल
वा म्युजिक
गजबको आएछ, गजबको।
एकदमै राम्रो कम्पनीको रहेछ फेरि।
यो पनि के अरे बोल चाहिँ थिएन, बोक्नु सजिलो
अब झन् धेरै नाच्नुपर्छ बजाएर, पाक्कै गन्काउनु पर्छ, प्राणै झर्ने गरेर नाच्नुपर्छ।
अब प्रसादजीलाई चाहिँ आराम हुने भयो अलिक,
अब भनेदेखि चाहिँ
अनि यसमा
होइन शिवनारायण?
अलिक सानो स्पेस
अब भनेपछि म पनि नाच्नु मन लाग्यो।
एकदम रेडी छ है,
प्रसादजीलाई पनि अलिक राहत हुने भयो क्या,
त्यो त
एकदम।
यत्रो बोकेर कुद्नु पर्थ्यो।
पर्थ्यो अनि।
भक्कैसँगले अब चाहिँ म पनि नाच्छु है।
ल यहाँ ट्रायल पनि भइहाल्ने भयो बगैँचामा।
ल
हजुर,
पूर्ण सरकै गीतमा हुन्छ यहाँ।
उद्घाटन
ए वाउ,
अब यो ट्रायल पनि गरिहाल्ने भयो।
ल अहिले यहाँ सकेपछि होला।
नाच्नुहोस् नाना, नाच्नुहोस् नाना भन्नुहुन्छ। म चाहिँ अहिले एक वर्ष नाच्दिनँ भनेको, अब चाहिँ मेरो पनि अब चैत 10 गते पछाडि चाहिँ म पनि नाच्छु क्या, अब नजिक आइरहेको
ल
ल
आमालाई।
काठमाडौँबाट आउनुभएको उहाँ।
तपाईँले पहिला धन्यवाद दिनु न, त्यसपछि
होइन, उद्घाटन त्यहाँ धन्यवादै नाच्ने।
ल डान्स हुने पर अब यहाँ हाम्रो। ला तर उयो भयो भने त कपिराइट हुन्छ हाम्रो त।
त्यसै सिस्टममा मेयर साहब उसमा म खदा लाउनु पऱ्यो कि सबैलाई।
ए
हजुर
ब्लुटुथमा उहाँको गीतमा नाच्नुपर्छ।
ल
गीतमा नाच
अस्तिको नाम लोगो त्यो थियो नि सर।
के छ अरे त्यहाँ?
हेलो,
खतरा गिफ्ट हो।
ब्लुटुथ अन भइसक्यो।
बवाल।
हेलो हेलो
यो लगाइदिनु अनि धन्यवाद दिनु अनि नाच्ने काम।
अँ
आमालाई आमालाई आमालाई।
अरे हौ
काठमाडौँदेखि आउनु भएको एउटै घर परिवारको हुनुहुन्छ उहाँहरू चाहिँ। तपाईँलाई युकेदेखि फोन पनि गर्नुभएको थियो अरे नि, भेट्न आउँदै हुनुहुन्छ भनेर, उहाँहरू नै हो। हजुर
ल
ल यतातिर यता यता
हेलो।
स्पिकर खतरा खतरा स्पिकर आइपुगिसकेछ हामीसँग।
भएन,
अरू कुनै हालौँ न एउटा ल।
होइन तपाईँकै हाल्नुपर्छ
तपाईँ अयो उहाँकै हाल्नुपर्छ अरे गीत।
ती भन्ने होइन, बोल्ने भन्दा पनि काम गर्ने समय जस्तो लाग्छ। सम्झेर आउनुभयो, हार्दिक धन्यवाद। हामी काम गर्दैछौँ सानोतिनो, यत्रो ठुलो काम गऱ्यौँ भन्ने चाहिँ म चाहिँ भन्दिनँ, तर पनि एउटा चेतना चाहिँ मैले ल्याइदिएको छु। काम गर्नुपर्ने रहेछ, भाषणभन्दा ठुलो हुने रहेछ काम। दिनभरि सुतेर बस्नु नहुने रहेछ, आफ्नो पेटको लागि मात्रै बाँच्नु नहुने रहेछ। पसिना त हामी बगाउँछौँ पेटको लागि मात्रै, तर देशको लागि पनि पसिना बगाउन त भन्ने कुराहरू मैले नेपालमा ल्याइदिएको कुराहरू हो, जसले जे भने पनि होइन। र एउटा ठुलो मासलाई मैले श्रमबाट जोडिराखेको छु है। पार्टी, जाति, धर्म यो विभिन्न कारणले गर्दा जुन हामी विभाजन भएका छौँ, अब हामी सबै विभाजन भएका मान्छेहरू एक ठाउँमा आउनुपर्छ भन्ने एकताको, राष्ट्रिय एकताको सूत्रपात श्रमबाट गराएको मैले भनेर भन्नु मिल्छ होला होइन। हिजो आउनुहुने हजारौँको सङ्ख्यामा श्रमदाताहरू, उहाँ कोही एमालेको पनि हुनुहुन्थ्यो होइन, एकजना वडा अध्यक्ष त देखि नै छ, उहाँ एमालेको हो, कोही कङ्ग्रेसको पनि हुनुहुन्थ्यो, कोही राप्रपाको हुनुहुन्थ्यो, कोही राजावादी हुनुहुन्थ्यो, कोही गणतन्त्रवादी हुनुहुन्थ्यो। जोसुकै होस्, जेसुकै बात पक्रेर बसे पनि यो देश बनाउनका लागि काम गर्नुपर्छ। झगडा गरेर रगत बगेर देश बन्दैन, पसिना बगायौँ भने चाहिँ देश बन्छ भनेर अब विभिन्न खालका मतभेदहरूलाई चिर्दै हामीले श्रमबाट राष्ट्रिय एकता होइन को सूत्रपात पनि हामीले गराएका छौँ भन्ने म चाहिँ लाग्छ।
तपाईँको दुईटा थापेर राख्नु नि त।
र त्यही कुराहरू तपाईँहरूलाई खासमा मनपर्छ होला, अरूभन्दा खास मन। अब मेयर त कति छ कति छ नेपालमा होइन, अहिलेको मेयर, पहिलाको मेयर, हुनेवाला मेयर, जेसुकै होस्, मेयर जोसुकै होस्, जतासुकै होस्, तर श्रमको क्रान्ति हामीले लिएका छौँ र त्यो कुरा चाहिँ तपाईँहरूलाई मन परेर खासमा आएको हो मैले बुझ्दा है, अरू केही मन परेर आएको होइन यहाँ।
लिएर आउनु नि त।
त्यसले गर्दाखेरि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर माथि ठुलो, त्यो पनि सरकारको एक रुपियाँ पनि प्रयोग नगर्ने, सबै तपाईँ हामीले नै त्यो जग्गा पनि किन्ने, त्यहाँनिर बन्ने पनि पछि सबै हामीले गरेर देखाउन सकिन्छ। सरकारको आशा हेरेर बस्नु हुँदैन, आशामुखी भएर भन्ने पनि सन्देश हामीले दिएका छौँ। त्यसले पनि तपाईँहरूलाई यहाँसम्म लिएको होला। म चाहिँ बजेटको आशा हेरिराख्दिनँ क्या। अब यत्रो खानेपानीको समस्या छ, प्रदेशले अहिलेसम्म सहयोग गरेको छैन।
कुवा त अलिअलि खनिदियो, त्यो जोड्ने अब फेरि अर्को मुद्दा लाग्यो अरे, के मुद्दा लाग्यो अरे, त्यसको मुद्दा फैसला हुँदाखेरि 10 वर्ष बित्छ, म त 10 वर्षको लागि त आएको होइन। त्यसले गर्दा श्रमबाट पैसा बिनाइ पनि बजेट छैन र पनि हामीले काम गर्नुपर्छ भनेर पब्लिकलाई गुहारेर काम भएको छ। त्यही कुराहरूले तपाईँलाई चाहिँ यहाँसम्म लिएर फल्नालाई भेटौँ भन्ने लागेको होला। त्यही हो मेरो नयाँ कुरा र आविष्कार होइन, समाजमा मैले दिएको एउटा वैचारिक आविष्कार त्यही कुरा हो। जसले जे भने पनि, जति नै विरोध गरे पनि हाम्रो अभियान रोकिँदैन, रोक्नु हुँदैन होइन। अब त्यसका लागि तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ। मेरो टिमलाई म अत्यन्तै इमान्दार भएर काम गर्नु भन्छु। फेरि पनि रतन दाई हाम्रो जति पनि हामी उहाँ पनि अब त टिममा आउनु भएको छ। इमान्दारी भनेकै शक्ति हो, इमान्दारी भनेकै सक्थोप हो। हामी यहाँ बेइमान भयौँ भने होइन एक रुपियाँ कसैले दिँदैन। त्यसले गर्दा हरेक कुरा पारदर्शी राख्नुहोस् होइन। अहिलेसम्म आएको यो चाहिँ नि करोडौँ अरबौँ सहयोग आएको छ, त्यो सहयोग मैले एक रुपियाँ पनि छुएको छैन। त्यो तपाईँहरूलाई मैले विश्वास गरेको छु। त्यो विश्वासमा एक रति एक थोपा पनि तलमाथि नहुने गरी काम गरिराख्नु भएको छ, अझै गर्नु है। हामी सबैजना इमान्दार हुनुपर्छ। मैले भन्ने गर्छु नि, हर्क साम्पाङले कसैलाई टेर्दिनँ म, किनभने म इमान्दार छु नि त। इमान्दारीमा त्यो शक्ति हुँदो रहेछ क्या। तर मैले नै घुस खानु थालेँ, मैले नै भ्रष्टाचार गर्नु थालेँ भने त्यो नबोल्न सक्छु, म आउनै सक्दिनँ यहाँ होइन। पत्रकारको छेउमा त म झन् साह्रो देखा पर्दिनँ, सीमित मान्छेहरूको घेराबन्दीभित्र हुन्छु अनि चुप्पो लागेर बस्नुपर्छ। तर म आज खुलेआम होइन बोल्न सकिराखेको के हो त त्यो कारण भन्दाखेरि चाहिँ त्यो चाहिँ इमान्दारी हो। त्यसले गर्दा मेरो टिमलाई मैले बारम्बार भनिरहेको छु, एभ्रिडे भनिरहेको छु, भनि नै रहनेछु, इमान्दार भएर काम गर्नु, इमान्दार भएर काम गर्नुहोस्, इमान्दार भएर काम गर्नुहोस् है। त्यही इमान्दारी देखेर होला तपाईँले सहयोग लिएर आउनुभयो, उहाँले पनि यो गिफ्ट लिएर आउनुभयो है। है यो बेइमान, यो भ्रष्ट यस्तो फटा भन्ने भएको भए किन बिहानै आउनु, म आउनुभन्दा अगाडि आइराख्नु भएको रहेछ है।
बेलुका भयो त बेलुकै भयो।
अनि ऊ त्यहाँ बसिराख्नु भएको थियो। फेरि म अलि रुखो रुखो छु, नमस्तेहरू पनि फर्काउँदिनँ होइन, त्यस्तो छ। कतिसँग फोटो पनि खिच्दिनँ
त्यो चाहिँ कमजोरी।
है, कमजोरी होइन, त्यही हो म। फेरि हर्क साम्पाङ जोसँग पनि लपक्कै भयो भने काम गर्दैन हर्क साम्पाङले, एउटा कुरा याद गर्नुहोस् है तपाईँहरूले।
अँ।
हर्क साम्पाङ भनेको काम गर्ने मान्छे हो। काम गर्नका लागि ज्यादा के अरे तपाईँको छैन होइन, चिप्लो भनेर पनि काम हुँदैन क्या। हिँड्दाखेरि पनि खस्रो छ भने न खुट्टा अडिन्छ, चिप्लो न चिप्लो छ भने यहाँ तेलै तेल ग्रिज लगायो भने अहिले हामी सबै चिप्लेर तोतर हो यहीँ होइन।
आयो।
त्यसले गर्दाखेरि अलिकति अब हुन त कमी कमजोरी थुप्रै हुन्छ, त्यो होला, तर त्यो चाहिँ मेरो स्वभाव हो, फेरि अन्यथा नमान्नु होला। र केही छैन, तपाईँहरूलाई देशलाई काम चाहिएको म काम गराउँछु है, अरूले गराउनु अब खोइ को नि त सक्छ कि खोइ, यो यत्रो ठुलो श्रम अभियान सञ्चालन गर्नु त सक्दैन जस्तो लाग्छ मलाई है। यत्रो मान्छेलाई हिजो उदयपुरको मान्छे आएर धरानको पाइप तानिदिने होइन, झापा मोरङ चितवनको पनि आउनु भएको थियो हाम्रो पाइप तान्नलाई, एक दुईजना, धेरै त आउनु भएन। त्यो गराउनु चाहिँ अरूले सक्छ जस्तो लाग्दैन मलाई चाहिँ, कि सक्छ कि सक्छ भने गर्दा हुन्थ्यो। हो, त्यो चिज हो। र गर्दा हुन्छ, विकासमा चाहिँ प्रतिस्पर्धा गर्ने हो। अब यो संयोगवश कुरा आयो, महावीर पुन सरले किताब बेच्दै कुदिराख्नु भएको छ, बिचरा चप्पल चुट्टेछ। अहिले मैले सल्लाह दिएको यो खालको किन्नु भनेर, फित्तावाला चाहिँ चुट्टिन्छ, यो खालको चाहिँ चुट्टिँदैन। यो मैले 6-7 वर्ष भयो होला टेकेको, चुट्टिँदैन है, यस्तो खालको किन्नु भनेर भने। भन्नुको मतलब उहाँ चप्पल चुट्टी चुट्टी चुट्टाइ चुट्टाइ कुदिराख्नु भएको छ कृषि औजार बनाउने भनेर। धरानले 14,700 कति 35 कि 25वटा किताब किनिदियो। अब इटहरीले पनि
धराले जित्छौँ भन्दैछ।
त्योभन्दा धेरै किनिदियो, अनि इटहरीभन्दा धेरै विराटनगरले किनिदियो।
किनिदियोस्।
प्रतिस्पर्धा त्यसरी गर्ने हो। त्यसले गर्दा मैले भनेको म आएको 3 वर्ष भयो, 3 वर्षदेखि मैले श्रमदान गराइरहेको छु। 1 करोड त भन्दिनँ, तर झन्डै झन्डै 50 लाख मान्छेले श्रमदान गरेको छ हाम्रो धरानको लागि है।
एकछिन एक दिन भए पनि श्रमदान गरेर विदेश गयो होला, कता कता गयो होला, तर त्यति चाहिँ हामीले गराएको छौँ। अब मैले 50 लाख मान्छेलाई ढुङ्गा बोकाएँ भने होइन, पैसा नदिइकन क्या फ्रीमा। अब कसैले 1 करोड मान्छेलाई ढुङ्गा बोकाएर देखाओ, पाइप तनाएर देखाओ, प्रतिस्पर्धा त्यसमा गर्ने हो क्या होइन। प्रतिस्पर्धा चाहिँ गफमा होइन, काममा गर्नुपर्छ। अब इटहरीले 15,000 थोरैमा पनि बिकाएर देखाओस्, किनेर देखाओ है, उतापट्टि पट्टिले 16,000 देखाओ, तर सक्दैन होला, सक्दैन होला, सक्दैन होला। र यो भन्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। सबैजना आमा होइन, दाजुभाइ दिदीबहिनीहरू आउनु भयो, हाम्रो सर, हाम्रो पूर्ण सर लगायत हाम्रो टिम है, उहाँ पनि हाम्रो टिमकै मान्छे हो। र पूर्ण सरको गीतमा नाचौँ भन्ने थियो,
ल अब नाच्ने, अब छमछम,
ल ल
त्यसै मैले हिजो फेरि
अब छमछम नाच्ने।
ल धन्यवाद यति भन्दै।
अब हेर्दै हुनुहुन्छ तपाईँहरू, हेर्दै गर्नुहोला।
आज दिनको किताब चाहिँ मैले पर्सराकै सञ्जय भाइकोबाट किनिदिएको।